हरेक स्थितिमा कृष्णलाई देखिरहेका छन्। अब त उनीहरू कृष्ण हुनु नहुनुसँग फरक पर्दैन, अब उनलाई मन्दिर हुनु नहुनुसँग फरक पर्दैन, उसलाई मन्त्र आउनु नआउनुसँग फरक पर्दैन, अब उसलाई ऊ त हर स्थितिमा अब कृष्णमय बनेको छ। कृष्ण चाहे गाई चराउन बन जाउन्, चाहे गाई चराएर घरमा फर्क्युन्, उनी त हरदम कृष्णको कीर्तन गर्छन्, कृष्णमय छन्। हरेक परिस्थितिमा कृष्णलाई देख्छन्, हरेक स्थानमा हरेक वस्तुमा कृष्णको दर्शन गर्छन् अनि कृष्णमय बनेर निरन्तर कृष्णकै गान गरिरहन्छन्। र यता कंसलाई भने पीर पर्न लाग्छ, कति दानवहरू पठाइसकियो, केही गर्दा पनि खुब महिमा मात्रै गाएको सुनिन्छ ब्रजमा, कहिले हो मर्दैन मेरा शत्रुहरू कृष्ण बलराम, तिनलाई त मार्न पर्यो भनेर अरिष्टासुर नाम गरेको दानवलाई पठाउँछन्। ऊ पनि आउँछ, बेलको स्वरूप धारण गरेर बडा जोडले दौडेर आउँछ, अनेक प्रकारले माटो खोस्रिँदै धुलो उडाउँदै हुन्छन् हैन। कतिपय मान्छे हुन्छ क्या देखाउन, देख्यो सानो कुरा पनि बडा शानले यसरी गर्छ कि मानौ उसले मात्रै त्यो काम गरिरहेछ, दुनियाँमा अर्को कोही त्यस्तो गर्ने नै छैन त्यसरी होइन। यो अरिष्टासुर त्यस्तै रहेछ, परैबाट धुलो उडाउँदै परैबाट अर्डर गर्दै म आएँ देख म यहाँ छु, मेरो उपस्थिति। बच्चाले गर्छन् क्या त्यस्तो, घरमा पाहुना आउन् त आएर ओर पर भ्याइ नभ्याइ हुन्छ क्या उसलाई, किन भ्याइ नभ्याइ गरेको भाइ, म पनि छु घरमा, मेरो पनि उपस्थिति छ यहाँ, देख मलाई त कोही पुछ्नेवाला छैन। बच्चाले उपस्थिति जनाए जस्तै कोही कोही व्यक्तिको त्यस्तो बच्चाको जस्तो स्वभाव हुन्छ, सानो काम पनि बडा जोडले भाइ मैले मात्रै गर्दैछु, मैले मात्रै लगाइरहेको छु, मैले मात्रै खाइरहेको छु, मैले मात्रै हिँडे जस्तो हिँड्दा पनि त्यसै गरी, खाँदा पनि त्यसै गरी, बोल्दा पनि त्यसै गरी। ले अरिष्टासुर त्यस्तै रहेछ हेर्नु, केवल अरिष्टलाई सङ्केत गर्नेवाला, बडा जोडतोडको। अनि गोप गोपीहरू बडा डराउँछन्, भयभीत बन्दछन्, आकुल व्याकुल बन्दछन्। गोपीहरू डराएको देखेर कृष्ण बलरामले यसरी थप्पड मार्नु भएको, बिचरा एक थप्पडमै पुक्लुकै लडेको लडेको लडै भयो, उठ्नै सकेन। कृष्णचन्द्र भगवानको। र त्यसपछि कंसले सोच्यो भाइ अब त हुँदैन, केही अरू उपाय गर्न पर्यो भनेर अनि ऋत्विजहरूसँग ब्राह्मणहरूसँग बस्यो एउटा सभा। देवता बताउनुहोस् न अब म के गरौँ, के उपायले कृष्ण बलरामलाई मार्न सकिन्छ बताउनुहोस् भनेर यसरी कंसले भनेपछि अनि उनका कुलगुरुहरूले कुल पुरोहितहरूले भने कि महाराज धनुष यज्ञ गर्नुहोस्। धनुष यज्ञ गर्नुभयो, 4 दिनसम्म यज्ञमा कुनै प्रकारको बाधा व्यवधान अप्ठ्यारो परेन भने नि तपाईँको शत्रुको विनाश भएर जानेछ। त्यस्ता प्रयोगहरू पनि शास्त्रमा बताइएको छ। अब त्यो सिद्ध हुन्छ हुँदैन त्यतातिर अब हामी गइएन, त्यो अनुसन्धान पनि गरेका छैन। त्यस्ता अनुसन्धान भएका त्यो विषयमा ग्रन्थहरू पनि मैले त्यति अध्ययन गरेका छैन, त्यो भएर त्यति ज्ञान छैन। तर पूर्वीय दर्शनमा सम्मोहन गर्ने, मारण होइन मार्ने, यस्ता खालका प्रयोगका कुराहरू पनि लेखेको चाहिँ पढ्न चाहिँ पाइन्छ। अब त्यो कति सिद्ध हुन्छ हुन्न त्यो चाहिँ थाहा भएन, त्यो जानकारीमा नरहेको विषय भयो। र त्यस्तै किसिमको यज्ञ हुनपर्छ यो धनुष यज्ञ पनि। 4 दिनसम्म कुनै पनि प्रकारको यज्ञमा व्यवधान भएन भने चाहिँ शत्रु निश्चय पनि मर्दछ भन्ने खालको निर्णय यिनले दिन्छन्। त्यसरी निर्णय दिएपछि ल ठिक छ त्यसो भए, तर शत्रुलाई नि उपस्थित चाहिँ गराउनुपर्छ नि, कमसेकम त्यही भित्रमा शत्रु उपस्थित भयो भने मात्रै हामीले विजय प्राप्त गर्न सक्छौँ, अन्यथा फेरि हुँदैन। भनेपछि तिनले त बडा खतरनाक छन् अरे, हेर्दा छोटा छोटा भए पनि, हेर्दा साना साना भए पनि शक्ति त बडा तमाम छ अरे तिनको। त्यसले गर्दा कोनि त हो यस्तो यज्ञ गर्न सकिएला के त भन्यो। कंस पनि धेरै डराइसकेको थियो हेर्नु। अनि मल्लहरूले भने अरे महाराज त्यो गाई चराएर हिँड्ने गोठालोसँग के डराउनुहुन्छ, हामी ठिक लाउँछौँ, गर्नुहोस् यज्ञ भने। अब चाहिन्छ नि त, सल्लाहकारले बिगार्छ अरे के नेतालाई, सल्लाहकारले नेता बिगार्छन् अरे, हो कि होइन थाहा भएन, हो बाले हो भन्दै हुन्छ, निकै लामो अनुभव छ भाषण। अनि देश बिगार्छन् जनताले होइन, हो भोट गलत ठाउँमा दिएपछि त बिग्रेन त, बरु भोटै नदिएपछि भइगयो नि। अनि पनि आउँछ, फेरि पनि चेतेको छ, फेरि चेत्दैन, फेरि ती दिन्छ, अनि फेरि आउँछ, अनि फेरि ती दिन्छ। हे दैव। ल हेर, मल्लहरूले भने महाराज नडराउनु, त्यस्ता मलाई हिजोको बच्चा गाई चराएर हिँड्ने गोठाला, हामी यत्र यहाँ यस्ता यस्ता युद्ध लडेका व्यक्तिलाई के गर्छ त्यसले?
एक मुक्का हान्यो भने त्यो उठ्दैन। ढुक्कले गर्नुहोस् यज्ञ, ल्याउने व्यवस्था चाहिँ गर्नु, हामी लिन गयौँ भने नआउला। उनीहरूलाई पनि डर छ भाइ, उसको एरियामा गयो भने त फेरि हाम्रो पनि त्यही अरिष्टासुरकै हालत हुने हो कि पुतना जस्तै जानुपर्ने हो कि फेरि। यी पनि कम बाठा छन्, अर्कैलाई फसाउनलाई हेर्नु त, हामी जान चाहिँ जाँदैनौँ कि लिन चाहिँ अरूलाई पठाउन भन्न लाग्यो। त्यसो भनेपछि अनि बडा करुण रसमा प्रवेश गर्छ कथा। यस्तो घडी यस्तो मोडमा पुग्छ प्रसङ्ग अब कि अत्यन्तै कारुण र अत्यन्तै दर्दनाक छ यो कथा। यहाँहरूलाई म विस्तारसँग वर्णन भने गर्ने छैन, अत्यन्तै संक्षेपले निवेदन गर्नेछु। जब यसरी कंसले निश्चय गर्यो कि मैले यज्ञ गर्नु छ र कृष्ण बलरामलाई पनि लिएर आएर मैले यही यज्ञशालामा बलि चढाउँछु, अर्थात् म मार्छु भन्ने उसले निश्चय गर्दछ। निश्चय गरेपछि अब लिन कसलाई पठाउँ त भनेर छलफल भयो। छलफल भएपछि अनि उसले बल्ल अक्रूरलाई याद गर्यो, अक्रूरको स्मरण भयो। गृहीत्वा पाणिना पाणिं ततो क्रूरमुवाचः। गृहीत्वा पाणिना पाणिं ततो क्रूरमुवाचः। कंसले गएर अक्रूरजी महाराजको हात पक्रियो अनि भन्न लाग्यो, हजुरले एउटा काम गरिदिन पर्यो। त्यसो भनेपछि अक्रूरले भन्नुभयो, महाराज हजुरको आज्ञालाई मैले कहिले पो नकारेको छु र त्यसैले हजुरको आज्ञा होस्, केवल तपाईँको निर्देशमा नै म काम गर्न तत्पर छु। आज्ञा होस् प्रभु, कस्तो आज्ञा हो, के गर्न पर्ने हो मैले? तब कंसले भन्दछ, गच्छ नन्दव्रजं तत्र श्रुतावान कदुन्दुभे आशाते ताविहानेन रथेनानयमाचिरम्। तपाई नै ब्रजमा जानु अनि कृष्ण बलरामलाई लिएर आउनु, म रथ सजाइदिन्छु, ल्याउने सबै तामझाम तयारी म गरिदिन्छु। तिनीहरू नै मेरा शत्रु हुन्, तपाईँलाई थाहै छ नि, म तिनीहरूलाई मार्न चाहन्छु। त्यही मार्नको लागि विशाल यहाँ तयारी भइसकेको छ। त्यसैले मेरा शत्रुको विनाशको लागि यति काम तपाईँले गर्न पर्यो। गएर उनीहरूलाई कुनै पनि हालतमा फकाएर हुन्छ कि धम्क्याएर हुन्छ कि लोभ्याएर हुन्छ कि लिएर आउनुहोस्। यसरी कंसले निवेदन गरेपछि अक्रूरजी महाराजले नकार्न सक्नु भएन, किनकि बडा अप्ठ्यारो पर्यो। कंसको आज्ञा नकार्ने कुरो पनि भएन। कंस जस्तो क्रूर शासक, मानौ न स्वीकार गरौँ न आज्ञालाई भन्दा त्यस्ता अबोध बालक, अहिले त कृष्ण मात्रै 11 वर्षको 10-11 वर्षको बच्चा छन्, त्यस्तो बालक अबोध बालकलाई मार्नको लागि, त्यस्ता अबोध बच्चालाई हत्या गर्नको लागि आफू माध्यम बन्यो कि बनिएन? हत्याको त्यो योजनाकारले बनाएको योजना अनुसार आफूले काम गरियो कि गरिएन? तसर्थ धिक्कार छ मलाई, हे विधाता, कस्तो स्थितिमा, कस्तो परिवेशमा, कुन समय, कुन कालखण्डमा र कुन पापको कारण मैले यो देह पाएछु, मलाई क्षमा गर्नुहोस्। न त म आज्ञालाई उल्लङ्घन गर्न सक्छु, न म ती अबोध बालकलाई लिएर आउन सक्छु। उनी खुब पश्चाताप गर्छन्, आफैलाई धिक्कार गर्दछन्। अरू कुनै उपाय हुँदैन, अरू कुनै माध्यम हुँदैन उनीसँग। कंसले भन्छ, अब भोलि है तपाईँको जाने दिन, रथ आउँछ बिहान, तयार रहनुहोला यात्राको लागि। अक्रूरजी महाराज विश्राम कक्षमा जानुहुन्छ। आज भोजन गर्ने त्यति इच्छा भएन। उहाँ विश्राम कक्षमा त रहनुभयो, तर निन्द्रा फ्याट्टै आएन। कहिले यता करवट बदल्नुहुन्छ, कहिले उता पल्टनुहुन्छ, मन खुब छटपटिन्छ। केटाकेटी हुँदा 4-5 महिनाको हुँदा कृष्णलाई देखेको कति खेलाउँ खेलाउँ लाग्दो थियो। देवकी वसुदेवको पुत्र बल्ल बल्ल बाँचेको थियो, एउटा त हो।
त्यसलाई पनि मैले अब मार्नको लागि लिएर आउनु छ। धिक्कार छ विधाता, कति श्राप हो त्यो आमाले, त्यो आमाको आँसुले नै मलाई मार्नेछ। योभन्दा त बरु कहिले उज्यालो नभए हुन्थ्यो। देवकीको आँसु मलाई लाग्नेछ, कति कष्ट सही होला। त्यत्रा आठ आठजना सन्तान जन्माई जसलाई एक एकलाई क्रूर कंसले मार्दै गयो, एक पछि अर्को मार्दै गयो, बाँचेको एउटालाई अब फेरि ऊ मार्न लाग्दैछ र जसको लागि म माध्यम बन्दैछु। धिक्कार छ मलाई। हे सूर्यनारायण, तिमी कहिल्यै नउदाउ अब। हे चन्द्र, तिमी कहिले नअस्ताउ अब। यो रात यति लामो होस् कि उज्यालो नभइकन मेरो प्राण जाओस्, उनी प्रार्थना गर्छन्। तर समयले कहिल्यै आफ्नो गतिलाई रोक्दैन। समय त आफ्नै गतिमा, आफ्नै चालमा, आफ्नै रङ्गमा, आफ्नै ढङ्गमा चलिरहन्छ। पुरा छटपटीमा बिहान भयो। सूर्यका पहेँला किरणहरूले धरतीलाई स्पर्श गर्यो। मानौ रुँदा रुँदा आँसु रित्तिएका राता आँखाका दाना जस्ता सूर्यका ती किरणका धर्साहरूले धरतीमा छोएको देखे अक्रूरले। अनि भारी मन र गरुङ्गो शरीर लिएर उनी उठे। आँगनमा हेरे, बडा सुन्दर रथ सजाएर कंसले पठाएको रहेछ। स्नान आदिबाट निवृत्त भए, मन अरू कहीँ छैन। यति भारी बनेको छ, यति उद्विग्न, यति पीडादायक बनेको छ मन। मन नभई नभई पनि उनी रथमा आएर सवार भए। जब जब पीडाको दिन हुन्छ नि, दुःखको दिन, थोरै समय पनि, एक दिन पनि दर्दमा, दुःखमा, पीडामा, घाउमा काट्न पर्यो भने वर्षौँ जस्तो लाग्छ, होइन भन्नु त। सुखको क्षण 10 वर्ष बितेको पनि 10 मिनट जस्तै बित्छ, केही थाहै हुँदैन। तर दुःखको कुरा कहिल्यै कहिल्यै बित्दै बित्दैन, यति लामो बनिदिन्छ। त्यही भएर यात्रा बडा लामो बन्यो। मथुराबाट ब्रजको यात्रा दिनभर लाग्छ। छोडिदिनुहुन्छ घोडाहरूलाई, जता जान्छन् जाउन्। घोडाहरू चर्दै चर्दै आफ्नै खुसीमा, आफ्नै तालमा, आफ्नै गतिमा बिस्तारै ब्रजतर्फ जान्छन्। कहिलेकाहीँ मनमा राम्रा भाव पनि आउँछन्, म कृष्णको यही बहाना आज दर्शन गर्नेछु, कृष्ण त परमात्मा पो हो त। फेरि उनी बिर्सिहाल्छन्, अबोध बालकलाई मार्नको लागि लिएर आउनु छ। यस्तै मनमा अनेक किसिमका द्वन्द्वहरूका बीचमा उनी साँझ पख ब्रजभूमिमा प्रवेश गर्छन्। जति बेला अक्रूर प्रवेश गरे नि ब्रजको भूमिमा, त्यति बेला कृष्ण वनमा गाई चराएर फर्केर आउँदै हुनुहुन्थ्यो। कस्तो थियो स्थिति भने गाईका मसिना बाछाहरूसँग बुरुक बुरुक उफ्रिनु हुँदो रहेछ, बाख्राका पाठाहरूसँग खेल्नु हुँदो रहेछ, अनि पुतलीलाई समाउने कोसिस गर्दै पुतलीसँगै दौडिनु हुँदो रहेछ। बालकले त्यसै गर्छन् नि, होइन? बाख्राका पाठाहरूसँग नाच्ने, गाईका बाछाहरूसँग उफ्रिने, पुतलीका पछि पछि दौडने। त्यो अबोधतालाई, त्यो बालापनलाई, त्यो बालकको क्रीडालाई देखेर अक्रूरको झन् हृदय विदारक बन्दछ, झनै विदीर्ण बन्दछ हृदय। अनि उनले रथबाट ओर्लन्छन्, मैले कृष्णलाई त यथार्थ बताउन सक्दिनँ, कमसेकम उसले जुन भूमिमा चरण राखेको छ नि त्यो चरणमा आफ्नो माथालाई राखेर उसँग क्षमा याचना त माग्न सक्छु भनेर उनी रथबाट ओर्लन्छन्। अनि खाली पाउ दौडेको त्यो बालकका मसिना चरण चिन्ह जहाँ थिए त्यहाँ आफ्नो माथाले टेक्छन् अनि टेकेर अनि क्षमाको याचना गर्दछन्, बाबु मलाई माफ गरिदेऊ तिमी, हे कृष्ण मलाई माफ गरिदेऊ भनेर। त्यसै दिनदेखि लोकोक्ति छ ब्रजमा साष्टाङ्ग दण्डवतको परिक्रमा गर्ने परम्परा चलेको हो भन्ने। आज पनि मानिसहरू त्यहाँ सुतेर त्यो पुरा छकोसको परिक्रमा गर्ने गर्दछन्। त्यहाँ माथाले टेकेर त्यहाँको रजलाई आफ्नो निधारमा टाँसेर ब्रजको परिक्रमा व्यक्तिहरू आज पनि गर्छन्। तपाईँ जान्नुभएको छ भने देख्नुभएको छ पक्का। र त्यसरी त्यो अवस्थामा अक्रूरलाई अचानक कृष्णले देख्नुहुन्छ। देखेपछि अनि काका आउनुभएछ, काका आउनुभएछ भनेर कृष्ण दौडँदै आउनुभयो। काकाको आवाज, काका आएको कुरा सुन्ने बित्तिकै अनि बलरामजी महाराज पनि दौडिनुभयो। दौडँदै दुवै भाइहरू आए। अक्रूरजी महाराजका आँखा रसाए, टिलपिल भए, आँसुका धाराहरू अविराम बगे। तब उहाँले हतार हतार आँसु पुछेर स्वस्थ भएको अभिनय गर्नुभयो। त्यति बेरमा कृष्ण आएर भन्नुभयो, काका कतिखेर आउनुभयो, किन सुत्नु भएको भुइँमा?
सबै हेर निधारभरि धुलो लागेछ, पुसिदिनुहुन्छ कृष्णले। झन् आँसुको प्रवाह तीव्र बन्छ अक्रूरको। किन रुनु भएको भन्नु न काका भनेपछि अक्रूरले भन्नु, बाबु तिमी 6 महिनाको थियो यत्रो, मैले त सोचेको थिएँ सुरुमा देख्दा त्यत्रो देखेको, 6-7 महिनाको देखेको, चिन्दैनौ होला मलाई भनेको, मलाई जुन प्यारले बोलायौ नि सम्बोधन गर्यौ काका भनेर, त्यसै त्यसै हृदय भरिएर आयो अनि आँसु आएको कि त्यस्तो केही पनि होइन। दुवै बालकहरूले एक एकवटा हातमा समाए अनि जाउँ न घरमा जाउँ भनेर घरमा लिएर जान्छन्। नन्द यशोदाले पनि खुब स्वागत गर्नुहुन्छ। यशोदाले अनेक प्रकारले परिकारहरू तयारी गर्न लाग्दछिन्, भोजनको तयारी गर्न लाग्छिन्। नन्द बाबाले सोध्नुहुन्छ अक्रूरलाई आगमनको कारण। अक्रूरले भन्नुभयो, महाराज कंसले नि भोजराजले विशाल यज्ञको आयोजना गर्दै हुनुहुन्छ, त्यस यज्ञमा हजुरहरूको बालकलाई पनि आफ्ना भान्जाहरूलाई पनि बोलाउनु भएको छ, त्यसैले महाराज म भान्जाहरूलाई लिन आएको हुँ भन्नुभयो। अक्रूरले त्यसो भनेको सुन्ने बित्तिकै नन्द बाबा खुसीले एकदमै प्रफुल्ल बनेर भन्नुभयो, कति राम्रो भएछ, म पनि सोच्दै थिएँ अब बालकहरूलाई पढ्न पठाउनुपर्छ शिक्षाको लागि, अब यिनीहरूलाई कहाँ पठाउँ भनेर चिन्तन गर्दै थिएँ, अब त्यतै त्यतै यिनीहरू गुरु सान्दीपनिकामा जानेछन्, अध्ययन गर्नेछन्, अत्यन्तै राम्रो भएछ भनेर उनले यति मात्रै के भन्दै थिए, यशोदा भित्रबाट दौड्दै आउँछिन् र भन्दछिन् कि बलराम जान्छ भने जाओस्, तर कृष्णलाई नपठाउन, अहिले सानै छ कृष्ण भनिन् उनले। नन्द बाबाले सम्झाउनु भयो, तिमी के भन्छौ देवी, सधैँ सधैँ छोराहरूलाई गाउँमै राखेर गोठालो बनाउने विचार छ, तिम्रो मायाले गर्दा भोलि छोराहरू गोठाला बन्नेछन्, केवल गाई चराएर जीवन त गुज्रँदैन देवी, तसर्थ गाई गोठालो मात्रै बनाउने तिम्रो प्रेमले त्यस्तो बनाउनेछ, तसर्थ यो हठ नगर, अति प्रेम पनि राम्रो होइन, मलाई मेरा छोराको माया छैन होला, यस्तो हठ नगर तिमी भनेको केही पनि बोलिनन्। उनी त रुँदै रुँदै भोजनालयमा प्रवेश गरिन् अनि भोजन तयार गर्न लागिन्, भोजन बनाउन लागिन्। कस्तो हुन्छ माताहरूको जीवन विचार गर्नु, मन छैन, आफूलाई भोक छैन, खान मन छैन, तर पनि चुलो जलाउनुपर्छ, तर पनि चामल हेर्नुपर्छ, चामल धुनुपर्छ, सब्जी काट्नै पर्छ। यशोदालाई आज त्यस्तै भयो, न आफूलाई खान मन छ, न भोक छ, न प्यास छ, तर भोजन बनाउनु पर्ने बाध्यता छ, किनकि अतिथि पनि आएका छन् आज त झन्। भोजन तयार गर्छिन्, भोजनको लागि सबैलाई तयार गर्छिन्, बोलाउँछिन्, भोजन परोस्न लाग्दछिन्, सबैले आएर भोजन ग्रहण गर्न लाग्नुहुन्छ। अनि नन्द बाबालाई छेउमा बसेर भन्छन्, बाबा बलराम जान्छ भने जाओस् कि कृष्णलाई चाहिँ नपठाउनु भन्छन्। फेरि दोहोऱ्याएर बाबाले भन्नुभयो, तिमी किन बार बार यही कुरा गर्छौ देवी, यस्तो हठ नगर न, केही हुँदैन। उनले भनिन्, मलाई कंसको करतुतदेखि बडा डर लाग्छ, कंस बडा षड्यन्त्रकारी छन्, खतरनाक छन् महाराज, यति त वचन दिनु भनेको। नन्द बाबाले केही बोल्नु भएन, यो हठ नगर देवी भन्नुभयो। उहाँ उठेर जानुभयो। बालकहरूले पनि अब भोलि त हामी जाने अरे काकासँग मथुरामा मेला हेर्न भनेको सुन्ने बित्तिकै आमासँग भन्न लागे, आमा हामी पनि जान्छौँ ल भोलि भन्न लागे। अँ भोलि जानु नि, यति माम खाइस् भने भोलि तँलाई म अवश्य पनि जानेछस्, बिदा गर्नेछु भन्न लागे नि। यशोदाले पनि भोजन खुवाउँदै खुवाउँदै दुवै बालकहरूले भोजन गरे। भोजन गरिसकेपछि मलाई मथुराको मेला हेर्न जाँदाखेरि लगाउने नाना कुन हो, मेरो वस्त्र कुन हो, निकाल्दै अहिले नै लाउँछु नयाँ लुगा भन्न लाग्यो। बच्चाहरू त्यस्तै हुन्छन्, चञ्चल हुन्छन्। र यसरी भोलि तँलाई नयाँ लुगा पनि लगाइदिउँला, मेला हेर्न पनि जालास भनेर फकाएर उनले भोजन गराइन् र त्यसै गरी फकाएर तिनै भाव तिनै शब्दहरूमा फकाएर उनले बालकलाई सुताइन्। कुरा गर्दा गर्दै दुवै बालकहरू निदाए। निदाइसकेपछि यशोदाले यता करवट बदल्छिन्, उता करवट बदल्छिन्। हिजो जस्तो अक्रूरको हाल भएको थियो, आज यशोदाको हाल त्यस्तै हुन्छ। कहिले उज्यालो नभए हुन्थ्यो, कहिले बिहान नभए हुन्थ्यो र बालकहरूलाई मैले बिदा गर्न नपरे हुन्थ्यो जस्तो उनलाई लाग्दछ। उनले सम्झन्छिन् त्यो रात जति बेला झमझम पानी परिरहेको थियो, साल नाल सहितको बच्चा, भर्खरै जन्मेको बच्चा टोकरीमा राखेर वसुदेवले बोकेर ल्याएर आफ्नो काखमा छोडेका थिए, त्यो दिन सम्झन्छिन्। अनि हेर्छिन् एकोहोरो कृष्णलाई, चुम्छिन् माथामा, टाँस्छिन् छातीमा, बच्चा निदाइरहेको छ। उनको हृदय विदीर्ण बन्छ, पग्लिन्छिन् उनी, निन्द्रा लाग्दैन। हेर्छिन् त्यसै गरी बलरामलाई पनि टाँस्छिन् छातीमा। यस्तो लाग्छ आजै हो अब अन्तिम रात्रि, अब पुत्रको मुख मानौ कहिले देख्नै पाउँदिन। त्यो वियोगलाई सम्झेर उनी सहनै सक्दिनन्।
बालकहरू निदाइरहेका छन्, आमा छटपटिरहेकी छिन्। त्यही छटपटाहटमा उज्यालो हुन्छ। आँखा आज ठूला भएका छन्, रातभर नसुतेर यशोदाका मानौ ठूला आँखाले अब तृप्त हुन्जेल हेर्न चाहन्छन्। ती ठूला आँखाहरूले कृष्ण बलरामलाई अब सधैँ सधैँको लागि त्यही आँखामा त्यसै गरी सजाउन चाहन्छन्। नन्द बाबाले भन्नुभयो, देवी जाने नै भएपछि बिदाईको लागि ढिलो नगर, छिटो छिटो गरेर भोजन बनाऊ। बिदा गर्न परेपछि किन विलम्ब गर्ने, समयमै निस्किनु उचित हुन्छ। त्यो वचन वचन होइन, बाणको भाँति हृदयमा चुब्दछ। रातभरिको अनिदो अनि कामको हतार, भोजन बनाउनु पर्ने बाध्यता, धुवाको मुस्लोमा मुखलाई जोतेर फुक्न थाल्छिन्। आज त्यो भोजनमा आँसुको भेल मिसन्छ। आँसुको भेलसँग उनले भोजन तयार गर्छिन्, अक्रूरलाई भोजन गराउँछिन्। उनले अक्रूरको अनुहारमा सम्म हेर्न सक्दिनन्। नजर उठाएर नन्द बाबालाई पनि भोजन गराउँदै भनिन्, बाबा तपाईँले हठ गर्नुभयो, मैले हजुरको आज्ञालाई उल्लङ्घन गर्न सकिनँ। कृष्ण जान्छ भने जाओस्, तर नि एउटा वचन चाहिँ दिनु न भनिन् उनले। के देवी भन त भनेको, कृष्ण बलराम मात्रै न हजुर पनि साथमा जानुहुन्छ भने जाओस्, नत्र म कृष्णलाई बिदा गर्न सक्दिनँ। त्यसो भनेपछि नन्द बाबाले भन्नु, कति रोएकी तिमी, ठिक छ म जान्छु नि त, मलाई पनि जानको लागि तयारी गर, बाबुहरूलाई भोजन गराऊ, भोजन गराइसकेपछि अनि मेरो पनि वस्त्रहरू ठिक पार सामान ठिक गरिदेऊ, म जाउँला, बिदा गर्न म स्वयं जान्छु, अब त नरौ, कति रोएकी तिमी। नन्द बाबाले सम्झाउनुहुन्छ, देवी म जानेछु अवश्य, मेरो सम्पूर्ण जानेको लागि यात्राको तयारी गर तिमी, तर नरौ देवी, हामी त केवल दास दासी हौँ नि, हामीले त केवल पालन पोषण गरेका हौँ ती बाबुहरूको, तसर्थ उनीहरूले अब आफ्ना आमा बुवाको घर जाँदैछन्, हामीले हाँसी हाँसी बिदा गर्नुपर्छ। यसरी नन्द बाबाले सम्झाए पश्चात यशोदालाई केही सान्त्वना मिले जस्तो त हुन्छ, तर माताको मन कहाँ मान्छ त्यति सजिलै। सबै यात्राको तयारी भयो। बालकहरूको स्वभाव हुन्छ नि, दौडँदै दौडँदै गएर रथमा गएर बसे उनीहरू। त्यसो भएपछि यता अन्य गोप बालकहरूले पनि थाहा पाए। थाहा पाएर उनीहरूले आएर भन्न लागे, हामी पनि जान्छौँ मथुराको मेला हेर्न। नन्द बाबाले आज्ञा गर्नुभयो। जब बालकहरू आफ्नो घरमा गए मेला हेर्न जान भनेर घरमा प्रवेश गरेपछि यो खबर त गोपीहरूले पनि पाए। गोपिनीहरू पनि दौडेर आए, चारैतिरबाट गोपिनीहरूले घेरे। बालकहरू आएर रथमा बसे। यशोदाले एक एकलाई बिदा गरिन्। नन्द बाबा पनि रथमा गएर चढ्नुभयो। यशोदा एक्लै घरबाट एकहोरो हेरिरहन्छन्, आँखाबाट अविरल आँसुका धाराहरू बग्छन्। हेर्दा हेर्दै अब त हेर्न पनि सक्न छोडिन् अनि घरको एउटा कुनामा गएर पल्टिएर रुन लागिन्। तब नन्द बाबाले रथमा प्रवेश गरेर भन्नुभयो, बाबु कृष्ण जा आमासँग बिदा मागेर आइज, आमासँग बिदा नमागी आइस, आमाको आशीर्वाद चाहिन्छ। अब तैँले यतै यतै पढ्न जानु छ, अलि यात्रा अलि लामै हुन्छ, केही समय लाग्छ तँलाई आउन, तसर्थ जा आमालाई म जान्छु भनेर कमसेकम आमासँग बिदा मागेर आइज भनेर नन्द बाबाले पठाउनुभयो। कृष्ण दौडँदै दौडँदै आमालाई खोज्न जानुहुन्छ, घरको कुना कुना खोज्नुहुन्छ, यशोदालाई कहीँ पनि कृष्णले देख्नु भएन। नदेखेपछि आमा यशोदा मैया अनेक शब्दहरूले पुकार्नुहुन्छ। कृष्णले अह यशोदा कहीँ पनि छैनन्। एकछिन चुप्प लागेर उभिएर सुन्नुभएको कहीँबाट सुक सुक गर्दै गरेको आवाज आयो। त्यही आवाजलाई पछ्याउँदै पछ्याउँदै कृष्ण यशोदाको निकट पुग्नुभयो। यशोदा रुँदै रहेछिन्, हतार हतार आँसु पुछेर आँखा पुछेर स्वस्थ भएको अभिनय गरिन् अनि पुत्रलाई कसिलो गरी छातीमा टाँसेर भनिन्, बाबु तैँले मलाई आज आमा भनिस्, अब एउटा वचन दे मलाई, आइन्दा कहिले आमा नभन है मलाई, यति वचन दे न बाबु भने। कृष्णले भन्नुभयो, आमा म मेला हेर्न के जान्छु भनेको मलाई आमा नि नभन भन्नुहुन्छ, के मलाई हजुरलाई आमा भन्ने अधिकार छैन? यशोदाले भनिन्, त्यसो होइन बाबु, एउटा यथार्थ एउटा वास्तविकता आज तेरो समक्ष म बताउँदैछु। त मलाई आमा भन्छस्, म तँलाई पुत्र भन्छु, तर एउटा वास्तविकता के हो भने नि पुत्र, न म तेरी आमा हुँ न त नै मेरो पुत्र होस्, म त केवल दासी हुँ बाबु। त आज आफ्नी आमाको घर जाँदैछस्, देवकीको सन्मुख जाँदैछस्, त्यसैले आफ्नी आमाको अगाडि पराई नारीलाई आमा भन्दा नि उनको हृदय विदीर्ण बन्नेछ पुत्र। त्यसैले मलाई यति वचन दिएर जाऊ कि आइन्दा कहिले मलाई आमा भन्ने छैन, यशोदा आमा भनेर सम्बोधन गर्ने छैन, यति वचन दिए पुग्छ पुत्र। कृष्णले भन्नुभयो, दुनियाँले जेसुकै भनोस् आमा, म त हजुरलाई नै आमा भन्छु। मैले हजुरलाई आमा भन्दा जसको हृदय दुख्छ दुखोस्, मैले जानेको आमा, मैले आँखा उग्रेर आमा भन्ने शब्द सिक्दा मेरा मुखले पहिलो पटक आमा शब्दको उच्चारण गर्दा चिनेकी आमा तपाईँ हो। मेरो नेत्रले देखेर अनि मस्तिष्कले ठम्म्याएर सजाएको रूप आमा तपाईँ हो, तपाईँको अतिरिक्त अर्को आमा म चिन्दिनँ। त्यसैले यति अधिकार त दिनु न आमा, यो अधिकार नखोज्नु मसँग। यशोदाले भन्नुभयो, हेर दासीलाई अधिकार हुँदैन थियो पिट्ने, तर तिमीलाई मैले लौरोले कुनै दिन पिटेको थिएँ। दासीलाई अधिकार थिएन बाँध्ने, ओखलमा कुनै दिन मैले तिमीलाई बाँधेँ पुत्र। यी सबै भुलहरूको लागि म क्षमाको योग्य त छैन होला, तर क्षमा देऊ पुत्र। उनले हात जोडिन् कृष्णको चरण पक्रेर वन्दन गरिन्, मलाई क्षमा गर, मलाई माफ गर पुत्र। यो दासीलाई यो अधिकार थिएन, तर पनि मैले दासताभन्दा दासीभन्दा माथि उठेर तिमीलाई अनेक कर्महरू गर्न पुगेँ। यस भुलको लागि मलाई क्षमा गर, मलाई माफ गर। र जाँदै गर्दा एउटा वचन दिएर जाऊ पुत्र, अब तिमीलाई जहाँ पनि हुन्छौ नि, जस्तो सुकै स्थितिमा कोही दासी चाहियो, कोही सेविका चाहियो भने अर्कोलाई नबोलाऊ है, कहिले अरूलाई नियुक्त नगर्नु पुत्र। म तिम्रो सेवा गर्दा गर्दै मर्न चाहन्छु, मेरो प्राण तिम्रो सेवा गर्दा गर्दै जाओस् पुत्र। यसको अतिरिक्त अरू कुनै चाहना, अरू कुनै इच्छा अब शेष छैनन्। त्यसैले पुत्र, जब जब दासीको तिमीलाई आवश्यक पर्छ नि, त्यति बेला मलाई बोलाउनु, यति वचन देऊ बाबु भनेर भन्नुभयो। कृष्णले पनि म आउँछु भन्नुभयो। यशोदाले सोधिनन् कहिले आउने भनेर, कृष्णले पनि भन्नु भएन यो दिन आउँछु भनेर। कसिलो गरी छातीमा टाँस्नुभयो अनि विदाईका हात हल्लाएर यशोदाले विदा गर्नुभयो। गोपिनीहरू आएर रथका अगाडि सुते। रथका अगाडि आएर गोपिनीहरूले भन्न लागे, अक्रूरलाई गाली गर्न लागे, तिम्रो नाम कसले अक्रूर राख्दैछ, तिमी त बडा क्रूर रहेछ, तिम्रो नाम त क्रूर हुन पर्थ्यो, हाम्रो प्राणलाई हरण गरेर लिएर जाने तिमी बडा दुष्ट रहेछौ, तिमी त बडा क्रूर रहेछौ। हे कृष्ण मेरो प्राण प्यारा, नजाऊ छोडेर चरणमा परी रुन्छिन् यशोदा, दुई हात जोडेर चरणमा परी रुन्छिन् यशोदा।
नजाऊ छोडेर। चरणमा परी रुन्छिन् यशोदा नजाऊ भनेर, दुई हात जोडेर। हे कृष्ण मेरो प्राण प्यारा नजाऊ छोडेर, चरणमा परी रुन्छिन् यशोदा नजाऊ भनेर, दुई हात जोडेर।
रुन्छिन् यशोदा नजाऊ भनेर, दुई हात जोडेर। हे कृष्ण मेरो प्राण प्यारा नजाऊ छोडेर। चरणमा परी रुन्छिन् यशोदा नजाऊ भनेर, दुई हात जोडेर। प्राण बिनाको अर्थी समाना के गर्नु यो ताना, कंसाको करतूत दुष्टतादेखि डराउँछ यो मना। प्राण बिनाको अर्थी समाना के गर्नु यो ताना, कंसाको करतूत दुष्टतादेखि डराउँछ यो मना। फर्केर आउने वचन देऊ हृदय छोएर, चरणमा परी रुन्छिन् यशोदा नजाऊ भनेर, दुई हात जोडेर। भनेनौ तिमीले जाँदैछु सम्म भन्दछन् गोपिनी, खाली छ हात केही छैन दिने बिदाको कोसेली। भनेनौ तिमीले जाँदैछु सम्म भन्दछन् गोपिनी, खाली छ हात केही छैन दिने बिदाको कोसेली।